जेलबाट दुर्गा प्रसाईको बिलौना, नातिलाई भेट्न मन छ, ढोका थुनेर रोएको छु। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूले हात खुट्टा बाँधिएको कैदीको रूपमा राखिएको बताएका छन्। तिनकुने घटनाका कारण दिल्ली बजार कारागारमा रहेका प्रसाईले शनिबार फेसबुक मार्फत यस्तो लेखेका हुन्। प्रसाईले आफू जेलभित्रै बसेर आगामी यात्राको योजना बनाइरहेको बताएका छन्। तिनकुने घटनामा आफ्नो कुनै पनि गल्ती नरहेको भन्दै उनले आफूलाई सिद्ध्याउने योजना बनाएको थाहा पाएपछि गाडी प्रहरीतर्फ हुर्काएको दावी गरेका छन्। प्रसाईले आफ्नो नातिलाई कारागारमै भए पनि बोलाएर भेट्न मन लागेको बताएका छन्। पढाइका लागि विदेशिएकी छोरी यसै महिना फर्कन लाग्दा आफू एयरपोर्टमा पुग्न नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। उनले भनेका छन्, देशवासी समस्त आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। हाल म नेपाल सरकार, नेपालका अनेक क्षेत्रका माफिया, तस्कर, देश विपरीतका काममा व्यस्त राजनीतिज्ञ मुकुण्डे उदाङ्गो पारेका कारण कारागार जीवन बाँचिरहेको छु। तपाईहरूलाई यो नलागोस् कि म यहाँ बाँचिरहेको मात्र छु, म त यहाँ आगामी यात्राको योजना बनाउँदैछु। धेरैको मनले आज पनि एउटै कुरालाई विश्वास गरेको पाएको छु कि म चैत्र 15 गते आन्दोलनका कारण कारागारमा छु, तर मलाई यो कुरामा विश्वास छैन कि म सोही दिनको आन्दोलनका कारण छु, किनकि 15 गते तिनकुनामा त म नआउँदै प्रहरीले त्यो क्षेत्रलाई कुरुक्षेत्र बनाइसकेको थियो। अश्रु ग्यासले कुहिरो मण्डल बनाएको थियो, गोली चलिरहेको थियो। म त गाडीको पछाडि उभिएर साथीहरूसँग गफिँदै तिनकुने आउँदै थिएँ। जब एक्कासी मेरै गाडीमा अश्रु ग्यास खस्यो, मेरै अगाडिबाट प्रहरीको गोली गयो। मैले बुझेँ कि आज मलाई सिद्ध्याउने योजना छ। अनि बल्ल मैले मेरो सवारी चालकलाई बाहिर निकालेर प्रहरीतर्फ गाडी हुर्काएको हो। मलाई त्यति बेला नै प्रहरीले नियन्त्रणमा लियोस् भन्ने थियो, तर लिएन। यो बाहेक मैले तिनकुनामा शान्त रहनुहोस् बाहेक अरू केही भनेकै छैन। यो मेरो कमजोरी थियो, बरु मेरो एउटा कमजोरी भएको हो। मैले शान्तिपूर्ण कार्यक्रम गर्ने भने पनि सरकारले यत्रो वर्दीधारी गुन्डा खटाउँछ, नागरिक मार्न सक्छ, हाम्रो अभियान बदनाम बनाउन जुन हदसम्म पनि जान सक्छ भनेर पूर्वानुमान गर्न सकिन। त्यो मेरै कमजोरी हो। आदरणीय देशप्रेमी महानुभावहरू, म यो सामाजिक आवाज बोल्न थालेको मेरो रहरले होइन। म त मेरै व्यापारमा रमाइरहेको थिएँ। आफ्नै हातले सिर्जित मेरो अस्पतालको गुणस्तर वृद्धि र बिमारीको सेवा नै मेरो दैनिकी थियो। अया अया गर्दै आएका बिरामी मुसुक्क हाँस्दै परिवारका सदस्यसँग गफिँदै फर्किएको देखेपछि कुन आनन्द आउँथ्यो, म शब्दमा भन्न सक्दिनँ। मैले प्रत्येक बिमारीको मुस्कानले अस्पताल निर्माताका दुःख बिर्सिन्थे। म त्यसैमा रमाइरहेको थिएँ, त्यसैको विस्तारमा व्यस्त थिएँ। म अलिक कडा छु भन्ने लाग्छ सायद धेरैलाई। म जति कडा देखिन्छु त्यति नै भावुक छु। झापामा एक दिन बिहानै एउटा खबर फैलियो। खबर यति दुःखदायी थियो कि आज पनि सम्झँदा जिउ सिरिङ्ग गर्छ। तीन बहिनी एउटै रुखमा झुन्डिएर आत्महत्या। मलाई त्योभन्दा पहिला आत्महत्या गर्नेहरू कायर हुन् भन्ने लाग्थ्यो। जब उनीहरूको आत्महत्याको कारणबारे थाहा पाए चारैतिर अँध्यारो देखे। केही हजार लघुवित्तको ऋण समयमा बुझाउन नसक्दा लघुवित्तवालाको तनाव सहन नसकेर उनीहरूले आत्महत्या गरे। सुनेर मथिङ्गल हल्लियो। सकेको सहयोग मृतकका बुबालाई गरे, घर फर्किए, निद्रा पर्न छोड्यो। कुनै समय गरिब, विपन्न, सीमान्तकृत, दलित, किसानको मुक्तिका लागि भन्दै उनीहरूलाई युद्धमा भिडाएको माओवादीको साक्षी बनेकोमा आफैलाई हीनता बोध भयो। जुन जिल्लाबाट यो देशको कार्यकारी छन्, समृद्धिको गफ लगाएर थाक्दैनन्, उनीहरूकै राजनीतिक सहयोगी बनेकोमा आफैलाई हीनता बोध भइरहेको थियो। एकाएक अर्को खबर फैलियो, सांसद भवन अगाडि प्रेम आचार्यले आत्मदाह गरे। जब आत्मदाह गरेर जलेर छिया छिया भएको मुटुलाई पूर्ण जलाएका प्रेमको सुसाइड नोट पढे। आज पहिलो पटक भन्दैछु, म ढोका थुनेर रोएको छु। प्रेमको त्यो कष्टपूर्ण व्यावसायिक यात्रामा मैले मेरो पनि दुःखका दिन देखेँ, तर त्यसपछि मलाई अब भावनामा आँसु बगाएर हुँदैन भन्ने भान भयो। म केवल मेरो लागि मात्र हुँदै होइन भन्ने भयो। मेरो लागि मैले प्रशस्तै गरेको छु। के म जन्मिनु, हुर्किनु, कमाउनु, खानु र मर्नुको लागि मात्र हो त भन्ने प्रश्नले पिरोल्न थाल्यो। मन असाध्यै बेचैन भएपछि म माताको दर्शन गर्न माता पाथिभरा पुगे। माताको महाभक्त मैले माताको आशीर्वाद लिएर एउटा प्रण गरे।
माता, मलाई आशीर्वाद दिनुहोस्, म देशलाई देश जस्तै बनाउन सकु, हराएको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा बचाउन सकु, आफ्नै देशमा परिश्रम गरेर रमाउँदै गरेका नागरिक खुसी साथ परिवारसँग रमाइरहेको देश बनाउन सकु। जसरी अल्झिएको धागो फुकाउन पुरानो गाँठोमै पुगेर फर्काउनु पर्छ, देशलाई फेरि उही मेरो प्यारो नेपाल बनाउन 2046 सालकै संविधानमा फर्किनुपर्छ भन्ने निष्कर्षमा पुगी 2079 साल मङ्सिर 1 गते देशको पूर्वी सिमाना झापाको मेची पुलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाट पानसम्म दीप बाली उज्यालो नेपालको संकल्प र परेवा उडाई शान्त नेपालको महाअभियानको संकल्प गराएको थिए। धर्म हराएको आजको नेपाललाई सनातन धर्म सापेक्षमूलक सर्वमान्य नेतृत्व नभएको आजको बिना मियोको दायी भएको देशलाई राजतन्त्रमा शासन व्यवस्था युक्त मुलुक बनाउने अभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको औपचारिक घोषणा मैले म बन्न होइन, म मरेरै भए पनि देश बनाउन नै घोषणा गरेको हो। मलाई त्यसपछिका कठिन दिन त्यसै बेला थाहा थियो। म माथि अब के के आइलग्न सक्छ भन्ने मलाई त्यति बेलै पूर्वानुमान नभएको हुन्थ्यो त आज म क्यान्सरको बिरामी कारागारमा पनि अरू साथीहरूलाई सुन्दर र सुसज्जित जीवनको सुनौलो सपना देखाउँदै बाँचिरहेको हुने थिइनँ। आज मैले आफ्नै जीवनलाई निहालिरहेको छु। एक सामान्य गरिब परिवारमा आमाले मकै खन्दै गर्दा मकैबारीमा जन्मिएको म कुन उद्देश्यका लागि जन्मिएको होला? शास्त्रले पनि भन्छ कि प्रत्येक मानिसको जन्म कुनै न कुनै उद्देश्य पूरा गराउन भगवान मार्फत हुन्छ। होइन भने बिहान साँझ हातमुख जोड्न धौधौ मेरी आमालाई पनि त आशा थियो होला मेरो छोरा राम्रो पढोस्, जागिर गरोस्। तर न मैले पढ्नै सके न आमाको रहर अनुसार जागिरे हुन। बरु मैले डाक्टर पढाउने मेडिकल कलेज बनाए, हजारौं मानिसलाई जागिर दिए। के यो सब भगवानको चाहना बेगर सम्भव थियो होला र? मैले मेरो र मेरो परिवारका लागि मात्र होइन, समाजका लागि पनि केही गर्नुपर्छ भनेरै देशका व्यथिति विरुद्ध आफ्नो सर्वस्व दाउमा राखेर आवाज बुलन्द पारेको हो। मैले हाम्रो अभियान सुरु गर्नु पूर्वका दिन एकपटक ठन्डा दिमागले सोच्नुहोस् त, 10% हस्ताक्षर गराएर आफू खुसी बैंकले 18% ब्याज असुल गर्दैनथ्यो र गाउँ गाउँका सोझा आमा दिदीबहिनी बैंक लघुवित्तबाट पीडित भएर दिनभर जङ्गल मध्यरातमा बल्ल घर फर्किनु पर्ने अवस्था थिएन र देशमा सीमित तस्कर दलालको हालीमुहाली छ। बैंक उनीहरूकै, अस्पताल उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, ब्रोकर कम्पनी उनीहरूकै, उद्योग उनीहरूकै, खानी उनीहरूकै भनेर मैले जनतालाई झुट बोलेको थिएँ र नेपालमा पाश्रितमा संस्कृतिले जरो गाड्दा हाम्रो अस्तित्व नामेट हुँदैछ भनेर मैले गलत बोलेको थिएँ र मैले के चाहिँ गलत बोलेको थिएँ? तपाईहरू माझ आज पनि केहीले भन्ने गरेको सुनेको छु, आफूले बैंकको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैंकमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल र स्कुल सञ्चालन गरिरहेको छु। 5 तारे होटल निर्माणाधीन अवस्थामा छ। म कारागारमा छु तर पनि नियमित बैंकको किस्ता बुझाइराखेको छु। अन्यथा मलाई के गरी सघाउन सकिन्छ भनेर रागेको राजसत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैनथ्यो होला। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान रुचाउने मान्छे हुँ। आज हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउने पहल नगरेको हुँ र मैले मेरो लागि कम देशका लागि धेरै सोचिरहेछु। आज पनि सबै नेपालीले आफ्ना सन्तानका साथमा जीवन जिउन पाउन्, प्रत्येक हजुरबुबा हजुरआमाका काखमा नानातिना होउन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले धेरै याद गर्छ रे। हजुरबा कहिले आउने भनेर सोध्छ रे। परिवारले बाहिर जानु भएको छ, आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मनले सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलौ, अनि सोध्छु के सम्हालिएला र मन। नातिका अगाडि फक्कानिए भने के भन्ला उसले? विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। मेरो यस्तै हाल छ। तपाई सबैको सधैँ सुन्दर होस् भनी भगवान श्री पशुपतिनाथसँग कामना गरी बसेको छु। एउटा कुराले मनमा डेरा जमाएर बसेको छ, सबै स्वर्ग जान चाहन्छन् तर मर्न कोही चाहँदैनन्। स्वर्ग जान चाहने तर मन डराउनेहरूका लागि पनि म हजार पटक मरिदिन तयार छु। स्वर्ग अनुभूति तपाईहरूले गरिरहनुहोला। म कारागारमा रहेको बखत हाम्रो अभियानका आदरणीय साथीहरूलाई मेरो आग्रह, कसैलाई दुःखका साथ बिलौना गर्यो भने घाँस काटेर भए पनि सहयोग गर्नु।
किनकि हाम्रो त मूल धर्म नै हो। सर्व भवन्तु सुखिन, सर्व सन्तु निर्मया, सर्व भद्राणि पश्यन्तु, मा काश्चित् दुःखभाग् भवेत्। जो आर्थिक अभावका उपचारबाट वञ्चित हुनुहुन्छ, झापाको बीएनसी अस्पताल जानुहोला। मेरो नाममा बिल बनाएर उपचार गराउनु। बिहान साँझ खान नै धौधौ भयो भने अभियानका साथीहरूलाई भन्नुहोला। जो वास्तवमै पीडामा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। सूर्यमा सधैँ ग्रहण के लाग्ला र, एक दिन त खुल्ला नि आकाश अनि उज्यालो हुनेछ धरती। हामी मिलेर बनाउला सुन्दर नेपाल, हाम्रो नेपाल। आहा भन्ने लायक नेपालीहरूले भरिभराउ नेपाल।